हामीलाई त्यो के अरे अस्पतालको टेन्डर भइसकेको छ, सबै कुरा भइसकेको छ, तर त्यहाँ अस्पताल बनाउन दिइरहेको छैन। अब यस्ता अवरोध आउँछन् भनेपछि हामी काम गर्न सक्दैनौँ। यो कारणले गर्दा तपाईँलाई म एउटा जानकारी के गर्न चाहन्छु, हाम्रा 6वटा वडा स्थापना भइसकेका छन्, 3वटा वडा यो प्रमुख प्रशासकीय भवन, 3वटा वडाको प्रमुख प्रशासकीय भवन निर्माण गर्न बाँकी छ। तर त्यहाँ पनि हाम्रो चाहिँ यही समयमा स्थापना भइसक्यो, तर त्यही विवादको कारणले चाहिँ ती वडाहरूको प्रमुख प्रशासकीय भवन बन्न सकेको छैन। अगाडि हाम्रो निर्माण व्यवसायका लक्ष्मी बिल्डरका उहाँ प्रमुखले धेरै राम्रो कुरा गर्नुभयो। वार्ड नम्बर 9 को चाहिँ विवाद आइसकेपछि वार्ड नम्बर 2 मा हामीले सार्नु पर्यो, तर उहाँले एकदमै छिटो छरितो यो भवनलाई चाहिँ उहाँले चाहिँ निर्माण गरिदिनु भएको छ। म उहाँलाई एकदमै उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। तर यस्तो विवाद आइसकेपछि हामीले चाहिँ विकास गर्न सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ। र आज म के भन्न चाहन्छु, अहिले पनि हामीले विकास गर्ने क्रममा यस्ता धेरै चाहिँ विवादहरू उत्पन्न हुन्छन्। तपाईँ सबैको समाजसेवी यहाँ चाहिँ प्रत्येक राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू तपाईँ यहीँ बस्नुभएको छ। विभिन्न बुद्धिजीवी तपाईँ एकदमै महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू तपाईँ यहाँ सहभागी हुनुभएको छ। तपाईँहरूले चाहिँ यदि हामीलाई साथ र सल्लाह दिनुभयो भनेपछि हामी कुनै पनि विकासलाई हामी रोक्न सक्दैनौँ, हामी सजिलो तरिकाले विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। आज मैले चाहिँ यो कुरा तपाईँहरूको बिचमा किन गर्न चाहेँ, किन भनेपछि हरेक कुरा हामी जब गर्छौँ तब त्रुटि पनि हुन्छ। हामी कामै गर्दैनौँ भनेपछि कहाँबाट गल्ती हुने? काम गर्ने क्रममा हाम्रो गल्ती हुन्छ। घरमा जब एउटा बुहारी आउँछ, त्यसलाई हामी भात पकाउन दिन्छौँ, तब त्यसलाई चाहिँ थाहा हुन्छ, ए यसरी चाहिँ भात पकाउनु पर्दो रहेछ। त यसरी म तपाईँलाई के भन्न चाहन्छु भनेपछि हामी विभिन्न युट्युबमा, ट्विटरमा, हामी फेसबुकमा यस्ता कुराहरू लेखेका देखेका हुन्छौँ, कृष्णपुर नगरपालिकाले के गर्यो। तर हामीले जनताको आशा र अपेक्षा उहाँले चाहेको जति हामी गर्न सकेका छैनौँ होला, तर पनि हामी प्रयास गर्दैछौँ कि जनतालाई हामीले कसरी चाहिँ सजिलो तरिकाले हामी सेवा प्रवाह गर्न सक्ने। त्यसैले हामीले चाहिँ प्रत्येक वडा कार्यालय हामीले छिटो र छरितो चाहिँ हामी निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि हाम्रो माओवादी का चाहिँ युवा नेता एकदमै जुझारु उहाँले धेरै राम्रो कुरा राख्नुभएको थियो। अहिले हामी प्रत्येक वडामा हाम्रो चाहिँ यो नारालाई हामीले चाहिँ पुरा गर्नको लागि सपना सोचेर हामी प्रत्येक वडाको प्रमुख प्रशासकीय भवन छिटो छरितो हामीले निर्माण गर्नु पर्यो भनेर हामीले यो सपना बोकेर अगाडि बढिरहेका थियौँ। तर विभिन्न विद्रोह र विभिन्न चाहिँ विवादले गर्दा हामीले चाहिँ वडा कार्यालयको भवन प्रत्येक वडामा अहिले चाहिँ हामी निर्माण गर्न सकेका छैनौँ। तर आज म तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। 2 नम्बर वडाको यो प्रमुख प्रशासकीय भवन निर्माण गर्दाखेरि कुनै पनि किसिमको चाहिँ विवाद आएन। तर हामी वास्तवमा यसरी चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ र हामीले राम्रो कामको हामीले साथ दिनुपर्छ। अगाडि नेपाली काङ्ग्रेसको चाहिँ उहाँ धेरै राम्रो कुरा गर्नुभयो। राम्रो काम गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ, नराम्रो काम गर्दाखेरि गल्तीलाई उम्ल्याउनुपर्छ, किनभने त्यसलाई वास्तवमा हामीले भगवान मान्नुपर्छ। जब उम्ल्याउँछौँ तब मात्र हामीलाई थाहा हुन्छ, ए हामी यहाँनिर गल्ती गरिरहेका छौँ। हामी तपाईँहरूका सम्पूर्ण कुरालाई आत्मसात गरिरहेका छौँ र अब पनि हाम्रो यो लास्ट यो अन्तिम वर्षको कार्यकाल छ। हामी तपाईँहरूको सल्लाह सुझावको हामी आशा र अपेक्षा गरेका छौँ। हामी अझै पनि कुन तरिकाले हामी जानुपर्छ त्यो तपाईँले हामीलाई सिकाउनु पर्दछ र हामीलाई सल्लाह दिनुपर्दछ भन्ने कुराको सन्देश पनि तपाईँलाई म दिन चाहन्छु। र आउने दिनहरूमा पनि हामी यही तरिकाले राम्रोसँग हामीले विकास गर्न सकौँ भन्नको लागि तपाईँहरूको साथको आवश्यकता पर्दछ। र फेरि पनि म यस वडाका सम्पूर्णलाई धन्यवाद दिँदै र अहिले हाम्रो मलको कुरा आएको थियो, म त्यो कुरालाई भन्न चाहन्छु। आज हाम्रो नेपाल देशमा नै यो मलको एकदमै विकृति भइरहेको छ है, हामीलाई एकदमै खाँचो परिरहेको छ। हामीले किसानले चाहेको जतिको मल हामी पुर्याउन सकिरहेका छैनौँ, किनभनेपछि कृष्णपुर नगरपालिका मात्र होइन, नेपाल देशमै त्यस्तो भएको छ। मैले धेरै चाहिँ मान्छेहरूसँग मैले कुरा गरेँ, विज्ञहरूसँग पनि मैले कुरा गरेँ। हाम्रो वार्ड नम्बर 2 को वडा अध्यक्ष पनि हाम्रो मलको चाहिँ समितिको उहाँ सदस्य हुनुहुन्छ। हामीले जब कुरा गर्दाखेरि ठुला ठुला चाहिँ व्यवसाय अनि विज्ञ।
के भन्नुभएको छ भनेपछि नेपालमा चाहिँ मल उत्पादन गरेपछि त्यसलाई चाहिँ निर्यात गर्न सकिँदैन है, नेपालमा चाहिँ यो हुनै सक्दैन भन्ने कुरा चाहिँ कुरा गरिरहेका छन्। त्यो कारणले गर्दा चाहिँ अब यदि हुनै सक्दैन भनेपछि हामी चाहिँ कृष्णपुर नगरपालिकाले कसरी गर्ने? तर पनि हाम्रो समितिले चाहिँ हाम्रो जनतालाई चाहेको जतिको मल हामीले हरेक आर्थिक वर्ष हामीले माग गरेकै हुन्छौँ, तर जुन कोटा हुन्छ त्यो कोटा अनुसार चाहिँ हामीलाई यहाँ हाम्रो कृष्णपुर नगरपालिकामा मल दिनुभएको हुन्छ। यो कारणले गर्दा हामीलाई चाहिँ धेरै अहिले चाहिँ मलको अभाव पनि छ। फेरि पनि तपाईँको कुरालाई एकदमै आत्मसात गर्दै हामीले पनि अझै पनि हाम्रो किसान दाजुभाइको निम्ति हामी एकदमै हाम्रो समिति माग गर्नेछ। हामीले चाहेको मल कति छ त्यो मल अनुसार हामीले चाहिँ माग गर्नेछौँ भन्ने पनि म तपाईँको बिचमा प्रतिबद्धता दिँदै र आजको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै र बधाई दिँदै मेरो भनाइलाई यही राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कृष्णपुर नगरपालिकाका नगर उपप्रमुख रमिता लामालाई। त्यसपछि आफ्नो संरक्षित मन्तव्य राख्नका लागि यस कार्यक्रमका प्रमुख अतिथि कृष्णपुर नगरपालिकाका नगर प्रमुख श्री कमलबहादुर हमालज्यूमा हार्दिक अनुरोध।
आजभन्दा ठिक 39 वर्ष अगाडि विक्रम सम्वत 2039 असाढ 6 गतेका दिन नेपाली प्रजातान्त्रिक आन्दोलनका धरोहर एवं पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेस पार्टीका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 68 वर्षको उमेरमा निधन भएको थियो। यो 39औँ वार्षिक पुण्यतिथिको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यसै गरी मुस्लिम समुदायको ठुलो पर्वको रूपमा रहेको बकर ईदको म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कृष्णपुर नगरपालिका 2 नम्बर वडा कार्यालयको नवनिर्मित वडा कार्यालय भवन उद्घाटन समारोहका सभाध्यक्ष एवं वार्ड 2 का वडा अध्यक्ष जयनारायण जोशीज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि नगर उपप्रमुख रमिता राणा बडाइकज्यू, अतिथिको दीर्घामा मञ्चासीन नेकपा एमालेका पार्टी प्रतिनिधि कञ्चनपुर जिल्ला कमिटी सदस्य लोकेन्द्र प्रसाद पन्तज्यू, नेपाली काङ्ग्रेसका वडा नम्बर 2 को वडा कार्य समिति सभापति धनञ्जय नाथज्यू, नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि अर्जुन साउज्यू लगायत यो वडा कार्यालयको भवनलाई विषम परिस्थितिमा पनि सफलतापूर्वक निर्माण कार्य सम्पन्न गर्ने रश्मि बिल्डर्स प्राली भीमदत्त 6 कञ्चनपुरका प्रोप्राइटर शक्ति पन्त विष्टज्यू लगायत गणेश विष्टज्यू, सम्पूर्ण वडाका जनप्रतिनिधि मित्रहरू, विभिन्न सरकारी गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधि मित्रहरू, सम्पूर्ण युवा साथीहरू र यो कार्यक्रममा आफ्नो अत्यन्तै व्यस्त समयलाई पनि व्यवस्था गरेर हाम्रो कार्य सफलताको निम्ति सहभागी हुने सम्पूर्ण सहभागी मित्रहरू र पत्रकार साथीहरू, यहाँ सबैलाई कृष्णपुर नगरपालिकाको तर्फबाट र व्यक्ति तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम यो कृष्णपुर नगरपालिकाको वार्ड नम्बर 2 का सम्पूर्ण वडावासीहरू, यहाँका सबै राजनीतिक पार्टीका नेतागणहरू, पार्टी प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, युवा लगायतका सम्पूर्ण सरकारवाला व्यक्तिहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु कि नेपालको लोकतान्त्रिक आन्दोलन पश्चात लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसके पछाडिको पहिलो निर्वाचन 2074 असार 14बाट हामी स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आइसके पछाडि सिंहदरबारको अधिकारलाई स्थापित गर्न गाउँघरमै नै हाम्रा गाउँघरका जनताहरूलाई सेवा सुविधा प्रदान गर्न र स्थानीय सरकारको प्रत्याभूति गर्न खास गरी स्थानीयवासीहरूलाई आफ्नो घर दैलोको सरकारको रूपमा, आफ्नो स्थानीय सरकारको रूपमा स्थापित गर्नको निमित्त हामीले निर्वाचनका बेलामा प्रतिबद्धता गरेका कुराहरू, हाम्रो स्थानीय प्रतिबद्धता पत्रमा उल्लेख गरेका विषयवस्तुहरू र हाम्रा चुनावी घोषणापत्रमा हामीले व्यक्त गरेका योजनाहरूलाई आज यो 4 वर्ष पार गर्दै गर्दा हामीले सम्पन्न गरिसकेका छौँ। केही केही दीर्घकालीन बहुवर्षीय योजनाहरू हामीले यो 4 वर्षको अवधिमा सम्पन्न गर्न नसकेका हुँदा हामी त्यसको जग हालेका छौँ, त्यसको थालनी गरेका छौँ। हाम्रो बहुवर्षीय क्रमागत योजनाका कारणले कोही 5 वर्ष, कोही 10 वर्षमा, कोही 15-20 वर्ष लगायत 50 वर्षमा पनि हामी सम्पन्न गर्नुपर्ने हाम्रा योजनाहरू छन्। ती योजनाहरूको हामीले जग हालेका छौँ र 5 वर्षको अवधिमा अब बाँकी रहेका हामीसँग रहेका थुप्रै विकास निर्माणका, भौतिक पूर्वाधार निर्माणका योजनाहरू र हाम्रा आवश्यकताका योजनाहरूलाई हामी बाँकी रहेको 1 वर्षमा निर्माण कार्य पुरा गर्दैछौँ र त्यस पछाडि बाँकी रहेका हाम्रा योजनाहरू आउने जनप्रतिनिधिहरूले हामीले हालेको जगमा यता थप्ने कामहरू गर्नेछन्। हामी त्यो विश्वास, त्यो अपेक्षा पनि लिएका छौँ। विशेष गरी सिंहदरबारको अधिकार गाउँघरमा स्थापित गर्न र वडा सरकारको रूपमा वडावासीहरूलाई सबै सेवा सुविधाहरू सर्वसुलभ ढङ्गले, पारदर्शी ढङ्गले, छिटो छरितो ढङ्गले प्रदान गर्नको निमित्त हाम्रा आफ्ना प्रशासकीय भवनहरूको आवश्यकता थियो। हामी निर्वाचित भएर आउँदा एउटा शून्यताको परिस्थितिबाट, अर्थात् 20 वर्ष पछाडिको निर्वाचन र 15 वर्ष पछाडिको जनप्रतिनिधि रिक्तताको स्थितिलाई परिपूर्ति गर्दै हामीले पहिला हाम्रो वडा कार्यालयका भवनहरू, हाम्रो नगरपालिकाको मुख्य प्रशासकीय भवन बन्नुपर्छ, त्यो निर्माण गर्नुपर्छ। हाम्रा विकास निर्माणका मूल आधारहरू खास गरी बाटाघाटाहरू निर्माण हुनुपर्छ, पुल पुलिसहरू निर्माण हुनुपर्छ, शिक्षा स्वास्थ्यका कार्यक्रमहरूलाई अगाडि बढाइनुपर्छ, त्यस्ता भौतिक पूर्वाधार निर्माण हुनुपर्छ भन्ने किसिमले प्राथमिक गरेर हामी अगाडि बढ्यौँ। र पहिलो आर्थिक वर्षको नीति कार्यक्रम बजेट मार्फत हामीले खास गरी ward number 1, ward number 3, ward number 4, ward number 6, ward number 7, ward number 9 गरी 6वटा वडा कार्यालयका भवनहरू नगरपालिकाको मुख्य प्रशासकीय भवनको निमित्त बजेट विनियोजन गर्यौँ। हामीले जुन वडाहरूमा स्वास्थ्य संस्थाहरू छैनन् ती वडाहरूमा स्वास्थ्य संस्थाको पहुँच पुर्याउनको निमित्त हामीले सहरी स्वास्थ्य केन्द्रको रूपमा बजेट विनियोजन गऱ्यौँ। त्यो अनुरूप हामीले 6वटा वडा कार्यालय भवन निर्माण गर्ने क्रममा केही हाम्रा असंस्थाहरू, केही अप्ठ्यारा गाह्रा साधनको कारणले गर्दा केही वडा कार्यालयहरूको भवनहरू निर्माण गर्न हामीले सकेनौँ। तथापि त्यतिखेर 9 नम्बर वडा कार्यालयमा जग्गाको सहमति अर्थात् जग्गाको यकिन नभएको कारणले गर्दा त्यो निर्माण हुने वडा कार्यालय जो हामीले दोस्रो आर्थिक वर्ष 75-76मा त्यो टेन्डर गरेका थियौँ, त्यसलाई वार्ड नम्बर 2मा हामीले त्यो जग्गाको यकिन नभइसके पछाडि यता सार्यौँ। त्यतिखेर हामीले 3वटा वडामा हाम्रो वडा कार्यालय केही भौतिक पूर्वाधार भएको कारणले गर्दा दोस्रो प्राथमिकता हामीले राखेका थियौँ। त्यतिखेर वार्ड नम्बर 2 को यो भवन निर्माण भएको स्थानमा हामीसँग सडक विभागको कार्यालयको एउटा भवन थियो, जीर्ण भवन थियो, त्यसलाई हामी मर्मत सम्भार गरेर वडा कार्यालय सञ्चालन हामी गरेका थियौँ। वार्ड नम्बर 3मा साबिक रहेको लेखतली गाविसको वार्ड नम्बर 9 रहेको गाविसको भवन भएको कारणले गर्दा त्यहाँ वडा कार्यालयको काम सञ्चालनमा थियो। त्यसै गरी वार्ड नम्बर 8 साबिक रहेको बिचको गाविस भएको कारणले गर्दा त्यहाँ पनि हामीले वडा कार्यालय सञ्चालन गर्न सकेका थियौँ। त्यस कारणले ती 3वटा वडाहरूलाई पछिल्लो प्रायोरिटीमा राखेर हामीले पछिल्लो पटक बजेट विनियोजन गऱ्यौँ र अहिलेसम्म आर्थिक वर्ष गएको आर्थिक वर्ष 77-78 भित्र हामीले 6वटा वडा कार्यालयको भवनहरू सम्पन्न गरेका छौँ। नगरपालिकाको प्रमुख प्रशासनिक भवन सम्पन्न गरेका छौँ र आर्थिक वर्ष 77-78मै हामीले बाँकी रहेका 3वटा वडा कार्यालयहरू वडा नम्बर 6, वडा नम्बर 8, वडा नम्बर 9 को भवन निर्माणको निमित्त हामीले प्रक्रिया अगाडि बढाएर त्यो सम्झौता भइसकेको छ र आउने यो चालु आर्थिक वर्ष 78-79 भित्र हामीले 3वटा वडा कार्यालयको भवनहरू निर्माण गरेर 6-9वटै वडा कार्यालयको भवनहरू निर्माण गरेर हामी जनतालाई अधिकारबाट सुनिश्चित गर्दैछौँ। यहाँ हाम्रा पार्टी प्रतिनिधिले धेरै प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वास्तवमा हामी हिजोको दिनमा निर्वाचनको बेलामा कुनै पार्टीको एउटा एजेन्डा लिएर, कुनै पार्टीको झन्डा बोकेर र कुनै पार्टीको यो कार्यकर्ताको रूपमा, नेताको रूपमा हामी निर्वाचनमा गएका थियौँ। त्यो निर्वाचनबाट जनताले हामीलाई म्यान्डेट दिइसके पछाडि, हामीलाई अमूल्य मतले निर्वाचित गरिसके पछाडि हामी कुनै भेदभाव नराखिकन सबै जनताको साझा प्रतिनिधिको हिसाबमा हामीले थुप्रै कामहरू अगाडि बढाएका छौँ। हामीले कुनै पनि भेदभाव, कुनै पनि विकास निर्माणदेखि लिएर कुनै पनि जनताको सेवा सुविधा दिनेदेखि लिएर हामी त्यो गरेनौँ र हाम्रा पार्टी प्रतिनिधिहरूले हामीले यो 4 वर्षसम्म गरेका थुप्रै विकास निर्माणका सन्दर्भमा, थुप्रै भौतिक निर्माणका योजनाहरूमा उहाँहरूले पनि हैँसीमा हस्त गरेर, उहाँहरूले पनि हामीलाई साथ दिएर, उहाँहरूले पनि हामीलाई पनि सकारात्मक सुझाव सल्लाह दिएर सफलतापूर्वक 4 वर्ष तपाईँ सबै व्यक्तित्वहरूको सहयोगमा हामीले पार गरेका छौँ र यो बाँकी रहेको 1 वर्ष पनि यहाँकै साथ सहयोगमा, यहाँकै सकारात्मक सुझावमा, सल्लाहमा, रचनात्मक क्रियाकलापमा हामी अगाडि सफलतापूर्वक बढ्ने पनि त्यो अपेक्षा विश्वास हामीले लिएका छौँ। खास गरी मैले कृष्णपुरको हकमा तपाईँलाई धेरै भनिराख्नु पर्दैन। हामी 4 वर्षको अवधिमा के के विकासहरू गऱ्यौँ त्यो मैले तपाईँलाई भनिराख्नु पर्दैन। तपाईँहरूले प्रत्यक्ष प्रत्यक्ष रूपमा यी सबै विकास निर्माणका कुराहरू देखिराख्नु भएको छ, त्यसमा जोडिनु भएको छ। तपाईँहरू आफै पनि त्यो निर्माण कार्यमा, त्यो विकास निर्माणमा लाग्नुभएको कारणले गर्दा यी कुराहरू सबै अवगत नै छ। यो कृष्णपुर नगरपालिका अहिले पनि कञ्चनपुर जिल्लाको 9वटै पालिकामध्ये सबैभन्दा ठुलो क्षेत्रफल भएको र भौगोलिक विकटता भएको पालिका हो। हामी पछिल्लो पटक नगरपालिका रूपमा गठन भइसके पछाडि हाम्रा थुप्रै आवश्यकताहरू, असीमित आवश्यकताहरू हामीसँग थिए, हाम्रा थुप्रै इच्छा आकाङ्क्षाहरू हामीसँग थिए। सीमित स्रोत साधनका बावजुद पनि हामी कृष्णपुर नगरपालिकाको वार्ड नम्बर 1 जो चुरे क्षेत्रमा कुमगढा, एक्लेगढा र गोजेगढा अहिले पनि हामीसँग छन्, त्यो ठाउँमा बाटोघाटो निर्माण गर्ने कुराहरूदेखि लिएर त्यो बस्ती अहिले पनि अँध्यारो बस्तीको रूपमा रहेको थियो। त्यहाँ विद्युतको सेवा सुविधा पुग्दै हामीले आइसके पछाडि त्यहाँ विद्युत पुर्यायौँ, बाटोघाटो पुर्यायौँ। शिक्षा स्वास्थ्यको दृष्टिकोणले त्यो ठाउँलाई हामीले गऱ्यौँ। त्यहाँदेखि लिएर हामीले वार्ड नम्बर 9 को यो धनगढी महानगरपालिकासँग जोडेको क्षेत्र राजघाट, साना गाउँ लगायतको त्यो क्षेत्रमा हामीले थुप्रै विकास निर्माणका कामहरू गऱ्यौँ। हामीले विशेष गरी यो नगरपालिकाको मुख्य समस्याको रूपमा रहेको बाटोघाटो, जहाँ हामीले निर्वाचनको बेलामा हिँडेर जान सक्ने अवस्था थिएन, हाम्रो यातायातका साधनहरूको त्यो जनताको घर दैलोसम्म पहुँच थिएन। विकास निर्माणको मूल मेरुदण्ड भनेको बाटोघाटो हो। त्यो बाटोघाटोलाई पहिलोपटक प्राथमिकता साथ अगाडि बढाउनु पर्छ भनेर हामी कृष्णपुर नगरपालिकाको 9वटै वडाहरूमा सबै ठाउँमा बाटोघाटोहरू निर्माण गरिसकेका छौँ। हामीले मुख्य मुख्य बाटोहरू कालोपत्र गरिसकेका छौँ, मुख्य मुख्य बाटोहरू स्मृति गरिसकेका छौँ र थुप्रै नयाँ बाटोहरू निर्माण गरेका छौँ। ती बाटोमा पर्ने पुल खोलाहरूमा पुल परेसा कलभर्टहरू निर्माण गरेका छौँ। हामीले ठुला ठुला नदीहरूलाई नदी नियन्त्रण गर्नको निम्ति तटबन्ध गरेका छौँ। यो सबै कार्य गर्नको निम्ति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त साझेदारीमा उहाँहरूका सबैका समन्वय सहकार्यमा हामीले यी कामहरू गरेका छौँ। अहिले पनि हामीसँग शिक्षाको क्षेत्रमा 34वटा विद्यालयहरू थिए, एउटा विद्यालय मर्ज गरेर अहिले 33वटा सामुदायिक विद्यालय छन्। ती 33वटा सामुदायिक विद्यालयहरूमा हामीले विद्यालयका भौतिक पूर्वाधार, कक्षा कोठा निर्माण गर्ने कुराहरू, त्यहाँको फर्निचर व्यवस्था गर्ने कुराहरू, पाठ्य पुस्तकको व्यवस्थापन गर्ने कुराहरू, लाइब्रेरीको व्यवस्थापन गर्ने कुराहरू, ल्याबको व्यवस्थापन गर्ने कुराहरू, खेल मैदानको व्यवस्थापन गर्ने कुराहरू, शौचालय निर्माण गर्ने कुराहरू लगायतका शिक्षामा आवश्यक पर्ने अथवा गुणस्तरीय शिक्षाको रूपमा दक्ष जनशक्ति उत्पादन गर्ने कुराहरूमा हामीले ध्यान दिएर त्यो धेरै कुराहरू हामीले निर्माण गऱ्यौँ। हामीसँग कृष्णपुर नगरपालिकामा उच्च शिक्षा अध्ययन अध्यापन गराउने दुईवटा हामीसँग क्याम्पस छ। ती क्याम्पसका भवनहरू पनि हामीले निर्माण गरिसकेका छौँ। त्यति मात्र होइन, हामीले विशेष गरी कृष्णपुर नगरका करको योजनाको रूपमा बहुवर्षीय योजना मैले अघि नै भने 50 वर्षसम्म पनि सम्पन्न गर्नुपर्ने योजनालाई तपाईँको रूपमा अगाडि बढाउने त्यो एउटा दूरदृष्टि, दूर विकासको कुराहरूलाई दिगो विकासको योजनाको लक्ष्यमा पुर्याउने र हाम्रो कृष्णपुर नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने, सुखी नेपाली बनाउने त्यो लक्ष्यको साथ हामी अगाडि बढ्यौँ। हामीले यो नगरपालिकामा सङ्घीय सरकारको नीति बमोजिम एक प्रदेश एक चिडियाखानाको अवधारणालाई टेकेर हामीले त्यसको डिपिआर तयार पारेर त्यसको केही प्रक्रियाहरू अगाडि बढाएका छौँ।
करिब 41 बिघाको जमिनमा हामीले त्यसका निर्माण प्रक्रियाहरूलाई अगाडि बढाएका छौँ। त्यति मात्र होइन, यहाँका किसान दाजुभाइहरूले उत्पादन गरेका कृषिजन्य चिजहरूलाई उचित रूपमा भण्डारण गर्नुको निमित्त हामीसँग अहिले पनि थुप्रै खालको बेमौसमी तरकारीहरूदेखि लिएर बगर खेतीका कार्यक्रमहरूदेखि लिएर हामीसँग खाद्यान्न बाली केरा उत्पादनदेखि लिएर थुप्रै खालका हामीले कृषिजन्य उपजहरू उत्पादन गर्नु छ। ती कृषिजन्य उपजहरूलाई उचित रूपमा भण्डारण हामीले गर्न सकेका छैनौँ। त्यसको निमित्त चिस्यान केन्द्र अर्थात् कोल्ड स्टोर हामीसँग छैन। त्यो हामी निर्माण गर्नको निमित्त प्रक्रिया अगाडि बढाएका छौँ। केही छैन हामीलाई त्यसमा प्राविधिक समस्या, केही छैन त्यहाँका स्थानीयवासीहरूले अवरोध गरेको कारणले गर्दा त्यो कुरा पनि अलिकति ओझेलमा पऱ्यो र हामीले त्यो निर्माण कार्यलाई सम्पन्न गर्न सकेनौँ। हामी बहुसांस्कृतिक सङ्ग्रहालयको रूपमा यहाँको थारू राणाहरू, राणा थारूहरू, डमरा थारूहरू र विशेष गरी सुदूरपश्चिमीहरूको एउटा कला, भाषा, साहित्य, संस्कृति संरक्षण गर्न, सम्वर्धन गर्न र भोलिको दिनमा हाम्रा भविष्यका युवा पिँढीहरूलाई हाम्रो संस्कार, हाम्रो संस्कृति र लोप हुँदै गएका विभिन्न हाम्रा यस्ता आयामहरूलाई संरक्षण गर्न त्यो कुराहरू हामीले अगाडि बढायौँ। त्यति मात्र होइन, नगर स्तरमा एउटा युवाहरूको निमित्त नगर स्टेडियम हुनुपर्छ भन्ने किसिमले त्यो अवधारणा अगाडि बढायो र वडा वडामा एक वडा खेलकुद मैदानका कुराहरूलाई अगाडि बढाएर हामीले 9वटा वडामा 9वटा खेलकुद मैदानहरू निर्माण गरिसकेका छौँ। त्यति मात्र होइन, हामीले स्वास्थ्यको क्षेत्रमा 9वटै वडामा अब हाम्रा आधारभूत स्वास्थ्य केन्द्रहरू हामीले स्थापना गरेका छौँ, जसले गर्दा हाम्रा सेवाग्राहीलाई स्वास्थ्यको पहुँचमा पुग्नुभएको छ। र यो कृष्णपुर नगरपालिकामा दुईवटा 15 शैय्याको नगर अस्पताल हामीले निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ र खास गरी वार्ड नम्बर 5 रहेको कृष्णपुर स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्ने गरी 15 बेडको अस्पताल र रेकवारी स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्ने गरी 15 बेडको अस्पतालको प्रक्रियाहरू अगाडि बढेको छ। हाम्रो आर्थिक वर्ष 78-79 भित्रै त्यो दुईवटा 15-15 बेडको विशेषज्ञ सेवासहितको अस्पताल हामी सम्पन्न गर्दैछौँ। अहिले रविवार विश्वको 8मा जहाँ हेल्थ पोस्ट छ हामीसँग, त्यो स्तरोन्नति गर्ने कुराहरूमा केही बाधा अवरोधहरू, केही समस्याहरू हामीसँग आएका छन्, त्यसलाई पनि निकट भविष्यमा हामी समाधान गर्दैछौँ। त्यति मात्र होइन, मैले धेरै कुराहरू अन्य वडाको भन्दा पनि यही कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 जहाँ हामी अहिले चाहिँ यो कार्यक्रम गर्दै यही क्षेत्रमा पनि हिजोको वार्ड नम्बर 2 को अवस्था अथवा यो बाणी बङ्गल यो विभिन्न भेग क्षेत्रको अवस्था बाटोघाटो के थियो त्यो हाम्रो आँखा अगाडि छर्लङ्ग छ। र अहिले हामीले यो कृष्णपुर वार्ड नम्बर 2 का सबै बाटाघाटाहरू निर्माण गरेर मुख्य मुख्य बाटाहरूलाई कालोपत्रे गरेर स्तोत्री गरेर हामीले नयाँ बाटोहरू समेत निर्माण गरेर अहिले सबैलाई यो मार्गको पहुँचमा हामीले पुर्याइसकेका छौँ। त्यति मात्र होइन, यो बाटोमा पर्ने कलभर्टहरू अहिले पनि एक दुई कलभर्टहरू निर्माण हुन बाहेक सबै कलभर्टहरू हामीले निर्माण गरे। यही वार्ड नम्बर 2 मा हामीले 28 गते मात्र आधारभूत स्वास्थ्य केन्द्रको हामी उद्घाटन गऱ्यौँ, भवनसहित उद्घाटन गऱ्यौँ। सामुदायिक भवनहरू हामीसँग अहिले पनि यो नेपाल रेडक्रस सोसाइटी यो गुलरिया शाखा बाँडिरहेको भवन हामीले निर्माण गऱ्यौँ। यही हामीले गढ जिल्लाको यो मछली नदी छेउनेर हाम्रो एउटा सामुदायिक भवनहरू हामीले निर्माण गरेका छौँ। त्यति मात्र होइन, हाम्रो बनाएर आएका सङ्घीय सरकारको सहयोगमा, प्रदेश सरकारको सहयोगमा, स्थानीय सरकारको साझेदारीमा हामीले त्यो निर्माण गरेर अझै पनि त्यसमा केही निर्माण कार्य अधुरा कुरा छन्। त्यो निर्माण गर्ने यो आर्थिक वर्षमा हामीले त्यसलाई पुरा गर्ने र विशेष गरी आर्यघाटबाट हामीलाई व्यवस्थापन गर्ने कुराहरूमा हामी लाग्दैछौँ। र अहिले पनि हामीले यो गढ जिल्ला सामुदायिक वनको क्षेत्रमा इको पार्क हामीले त्यसको डिपिआर सबै तयार पारेर हामीले यो निर्माण प्रक्रियाहरू पनि अगाडि बढाएका छौँ। 2 करोड 40 लाख सङ्घीय सरकारको पर्यटन पूर्वाधार मन्त्रालयको र 1 करोड 28 लाख नगरपालिकाको संयुक्त सहायता 3 करोड 68 लाखको इको पार्क हामी निर्माण गर्दैछौँ। यही वार्ड नम्बर 2 मा हामीले विजय साल सामुदायिक होमस्टे 5वटा निर्माण र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा र कृष्णपुर नगरपालिका आफ्नै रकममा योजनामा हामीले त्यो निर्माण गरेर हामीले संयुक्त खाता गरेर निर्माण गरेका छौँ। त्यसमा प्रवेश गर्ने मूल गेट हामीले निर्माण गरेर त्यो क्षेत्रलाई चाहिँ एउटा पर्यटनसँग जोड्ने, आन्तरिक बाह्य पर्यटकहरूलाई भित्र्याउने, एउटा त्यहाँको चाहिँ आयोजनलाई चाहिँ अगाडि बढाउने, त्यहाँको व्यावसायिक प्रयोजनको निमित्त त्यहाँका व्यापार प्रबन्धलाई अगाडि बढाउने निमित्त हामीले कालोपत्र गरेर त्यो हामीले सिस्ने सिन्चा क्षेत्रलाई हामी जोड्दैछौँ। र अहिले बाढीमुक्तको पनि बस्तीदेखि हाम्रो खल्लाकोट जाने त्यो बस्तीमा बिचमा एउटा खोला छ, त्यो खोलामा हामीले गत आर्थिक वर्षमा 78-77को आर्थिक वर्षमा कलभर्ट निर्माण गर्ने भनेर नगरपालिकाले 40 लाख विनियोग गरेको थियो। हामीले हाम्रो प्राविधिकहरू लिएर त्यहाँ सबै त्यसको यो सम्भाव्यता अध्ययन गर्दा त्यो 40 लाखले अथवा त्यो कलभर्ट नहुने देखिसक्यो, त्यहाँ पुल आवश्यक पर्ने भइसके पछाडि हामी त्यो गत आर्थिक वर्षमा पुल निर्माणको लागि डिपिआर तयार पारेर अब यो नयाँ आर्थिक वर्षदेखि हामी त्यहाँ पुल निर्माण गर्दैछौँ। त्यति मात्र होइन, खल्लाकोट हाम्रो वार्ड नम्बर 4 को यो बेलकुन्टी मुक्तमय बस्तीलाई जोड्नको निमित्त हामी चाहिँ झुलुङ्गे पुल निर्माण गर्दैछौँ। र त्यो मछेली नदी अहिले पनि खल्लाकोटलाई छेद विच्छेद कटान गरेर छेद विच्छेद गरेको छ, एउटा उर्वरा भूमिहरूलाई बगाइरहेको छ। अब ठुलो जनधनको क्षति हुने सम्भावना छ। त्यसलाई नियन्त्रण गर्नको निमित्त हामीले यो आर्थिक वर्षमा तटबन्धको कुराहरू, गुरु योजनाको कुराहरू हामी अगाडि बढाउँदैछौँ। हामीले बनारा नदीलाई नियन्त्रण गर्ने कुराहरू, त्यसलाई चाहिँ त्यहाँको उर्वरा भूमिलाई जोगाउने कुरा, त्यहाँको बस्तीलाई जोगाउने कुराहरूको रूपमा हामीले त्यसलाई नदी नियन्त्रणका लागि तटबन्धहरूका कार्यक्रमहरू अगाडि बढाएका छौँ। यति मात्र होइन, हामीले यो वार्ड नम्बर 2 मा नगरकै गौरवको योजनाको रूपमा हामीसँग पानी मुक्त कमाइ बस्तीमा रहेको 4 बिघाको यो सार्वजनिक जग्गा क्षेत्रभित्र नगर उद्यान अर्थात् पार्क निर्माण गर्दैछौँ। त्यो पार्कको सबै डिपिआर बनाउने कार्यक्रमहरू, त्यो पार्ककै निर्माण प्रक्रियाको कुराहरू हामीले अगाडि बढाएका छौँ। यसले गर्दा यहाँका जनताहरूको माझमा एउटा यो आयातका कुराहरू, आफ्ना यहाँका व्यावसायिक प्रयोजन गर्ने कुराहरू र आन्तरिक बाह्य पर्यटकको लागि भित्राउने कुराहरूमा हामीले ठुलो सहयोग पुग्नेछ। र विशेष गरी अब यो 4 वर्षको अवधिमा मैले अघि नै भने हाम्रा आशा अपेक्षा धेरै छन्, हाम्रा आकाङ्क्षाहरू धेरै छन्, हाम्रा चाहिँ यो आवश्यकता असीमित छन्, तर स्रोत साधन सीमित छ। त्यो स्रोत साधन सीमित कारणले गर्दा हामीले सबै कुराहरूलाई एकैचोटि बढाउन सकेन होला, त्यसलाई निर्माण गर्न सकेन होला। तथापि हिजोको कृष्णपुर आज कृष्णपुरमा हामीले बदलाव ल्याएका छौँ, त्यो चेन्ज ल्याएका छौँ। र अहिले पनि कृष्णपुरवासीले शिर ठाडो गर्ने गरी हाम्रो विकासका योजनाहरूमा खुसी सरसर ठाडो अहिले गर्दैछ। आजै पनि यो वार्ड नम्बर 2 को यो एउटा भवन निर्माण संहिता अनुसार अर्थात् भवन निर्माण 2072 अनुसार भूकम्प प्रतिरोधी यो हामीले सानै वडा कार्यालय बनाएको भने 10 लाख पनि वडा कार्यालय बन्थ्यो, 15 लाख पनि बन्थ्यो, 20 लाख पनि बन्थ्यो। यो 1 करोड 72 लाख भ्याससहितको लागत एस्टिमेटमा हामीले यसलाई निर्माण गर्दा, यसलाई निर्माण प्रक्रियामा लाँदा यसको चाहिने टेन्डर गर्दा 1 करोड 12 लाख 37,176 भ्याससहित हामीले सम्पन्न गरेका छौँ। हामीले यो सम्पन्न गर्ने रकममा त हामी 9 वार्डको वडा कार्यालय भवनहरू निर्माण गर्न सक्छौँ, तर हामी दूरदृष्टिका साथ हामीले कम्तीमा यो भवन बनाएको 100 वर्षसम्म के गरौँ, भावीको पिँढीहरूले यो हाम्रो अग्रजहरूले, हाम्रो जनप्रतिनिधिहरूले यसरी चाहिँ यो भविष्यलाई दूरदृष्टि गरेर बनाएको रहेछ भन्ने कुराको आभास होस् भन्ने किसिमले हामीले त्यो अत्याधुनिक घर यो चाहिँ भवन निर्माण गरेका छौँ। यसमा 2-3 तला 3-4 तला थप्ने गरी यसलाई चाहिँ एउटा यो अपाङ्ग मैत्री भवन निर्माण गर्ने गरी र विशेष गरी अघि नै तपाईँहरूले भन्नुभएको छ सबै सेवा केन्द्रहरू स्थापना गर्ने, सबै यहाँ चाहिँ कार्यालयहरू अट्ने गरी राख्ने गरी हामीले यो भवनको योजना अगाडि बढाएको। अहिले पनि हामीसँग 6वटा कोठाहरू छन्, त्यहाँ एट्याच बाथरुमहरू छन्। हामीसँग माथिल्लो तलामा चाहिँ 2वटा कोठाहरू छन्। हाम्रो आवास छ, त्यहाँ चाहिँ किचनको लागि हामीसँग त्यो प्रबन्ध छ र हाम्रो एउटा हल जहाँ हामीले यो कार्यक्रम गर्दैछौँ, करिब 150-200 जना अट्ने हल। हामी सानोतिनो हाम्रो कार्यक्रमहरू, यहाँको विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू, विभिन्न पार्टीका कार्यक्रमहरू हामी चाहिँ एकदमै सुविधाजनक ढङ्गले यहाँ सम्पन्न गर्दैछौँ। अब यो भवन निर्माण गर्दा हाम्रो छोटो समयमा अथवा एउटा यो कोभिड-19को विषम परिस्थितिमा 2 वर्ष हामीले कोभिड-19को विषम परिस्थितिमा हामी अगाडि बुझ्यौँ। त्यो कोभिड-19ले गर्दा हाम्रो धेरै योजनाहरू प्रभावित भए, हामीले धेरै विकास निर्माणहरू द्रुत गतिमा लान सकेनौँ। हामीले ठुलो ज्यान जीव ज्यानको चाहिँ रक्षा गर्नुपर्ने, जीव ज्यान जोगाउनु पर्ने कुराहरूमा तथा स्वास्थ्यको दृष्टिकोणले हाम्रो जनतालाई जोगाउने कुराहरूमा हामी लाग्यो र यो कुराहरू अलिकति केही विलम्ब भयो। त्यस कारणले पनि यसमा केही अधुरा अपुरा कुराहरू अहिले पनि हामीसँग यो केही झ्यालबाट पानी आउने कुराहरू, यो पुटीको कुराहरू अथवा चाहिँ यसलाई चाहिँ पानी निकास गर्ने कुराहरू, यसमा पर्दा हाल्ने कुराहरू, कार्पेट बिछाउने कुरा, फर्निचरको व्यवस्थापन गर्ने कुराहरू र यसमा भएको केही साना त्रुटिहरूलाई हामी चाहिँ यसलाई निर्माण गर्ने, यसलाई सम्पन्न गर्ने कुराहरूमा हामी जानेछौँ। विशेष गरी अब यो लामो समयदेखि तपाईँहरूले अब हाम्रो निर्धारित समयभन्दा पछाडि हामीले कार्यक्रम सञ्चालन गर्न पायौँ। आज अलिकति यो प्रतिकूल मौसमको कारणले गर्दा पनि यो आयो। तपाईँहरूले धैर्यतापूर्वक आफ्ना सुझाव सल्लाहहरू दिनुभएको छ, आफ्ना प्रतिबद्धता व्यक्त गर्नुभएको छ र मैले सबै यो आदरणीय व्यक्तित्वहरू जो अहिलेसम्म विश्लेषणतापूर्वक तपाईँहरूले यहाँ बसेर हामीलाई साथ दिनुभयो र यो विकास निर्माणका कुराहरूलाई आफ्नो गाउँठाउँमा, आफ्नो बस्तीमा उजागर गर्न, के सन्देश दिन र विशेष गरी मिडियाकर्मी मित्रहरूले संसारभर नै कृष्णपुर नगरपालिकाले विकास निर्माणको क्षेत्रमा यो काम गर्यो, यो उपलब्धि गर्यो, यो जनताले सेवा सुविधा दियो भन्ने काम किसिमले तपाईँहरू यो समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ। मैले तपाईँ सबै व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सरकारले लोक कल्याणकारी कामहरू, यो जनतालाई सुशासन दिने कुराहरू, जनतालाई चाहिँ न्याय दिने कुराहरू, जनतालाई राहत दिने कुराहरूमा हामी कहीँ कुनै ठाउँमा नचुकेर पारदर्शी ढङ्गले जनताको सरकारको रूपमा हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब राजनीति यस्तै राजनीतिमा धेरै कुराहरूका समस्याहरू आउँछन्, धेरै कुराहरूका यहाँ चाहिने राजनीतिको राजनीति, त्यस कारणले पनि लोकप्रिय सरकारलाई, लोकप्रिय जनप्रतिनिधिलाई काम नगर्न दिने वातावरण सिर्जना हुन्छ, त्यस्ता घेराबन्दीहरू पनि हुन्छ। यी सबै घेराबन्दीलाई हामी तोडेर सफलतापूर्वक सबैसँग हातमालो गरेर, सबैसँग चाहिने काँधमा काँध जोडेर, भैँसीमा होस्टे गरेर हामी सबै जान सक्यौँ। हामी राजनीतिक स्वार्थभन्दा, दलका स्वार्थभन्दा माथि उठेर तपाईँ हामी सबै एक भएर यो साझा विकास निर्माणका सवालमा जान सक्यौँ भने हामी तपाईँ हामीले इच्छा गरेका कुराहरू, तपाईँ हामीले सपना देखेका कुराहरू पुरा हुन्छ। त्यो एकदम देशको चाहिँ सुन्दर भविष्य हुन्छ। यी कुराहरूका बिचमा हामी तपाईँ सबै सँगसँगै जाने, सँगसँगै जोडिन्छौँ। केही मित्रहरूले मलाई चाहिँ आज पहिलोपटक कार्यक्रममा देखेको, पहिलोपटक कार्यक्रममा बोलाएको कुराहरू गर्नुभयो। मैले उहाँ मित्रसँग दसौँ पटक मैले भन्नु कार्यक्रममा हामी सँगसँगै बसेर यस्ता यो के अरे शुभकामना दिने कुराहरू, हामी भ्याकुसारी गर्ने कुराहरू, हामी यो के अरे सुझाव सल्लाह लिने कुराहरू गरेका छौँ। तथापि अब के हो भने अघि नै भन्नुभएको थियो, राम राज्य कायम हुँदैन, राम राज्य कसैले पनि कायम गर्न सक्दैन। केही कमी कमजोरी हुन्छन्, केही व्यस्तता हुन्छन्, केही समस्या हुन्छन्, केही बुझाइका समस्याहरू हुन्छन्। त्यस कारणले पनि केही साथीहरूमा त्यस्तो असन्तुष्ट छन्, केही साथीहरूमा त्यस्तो लागेको छ। हामी खुल्ला किताब हो, तपाईँ जतिखेर पनि जुनसुकै विषयवस्तु पनि हामीसँग आउन सक्नुहुन्छ। हामी तपाईँलाई साथ सहयोग गर्ने प्रतिबद्धता हामीले पहिले व्यक्त गरेको कारणले हामी त्यो साथ सहयोग गर्ने अहिले पनि तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्छौँ। हामी कुनै भेदभाव नगरेर यो कृष्णपुरवासी, हाम्रा नगरवासी र वडावासीहरूलाई तपाईँलाई दिनसुकै सेवा सुविधाहरू पारदर्शी ढङ्गले हामीले ऐन कानुनभित्र रहेर हामी दिने प्रतिबद्धता साथ यो वडा कार्यालयको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई यहाँ अवसर दिनुभयो। मैले वडा समिति, वडा अध्यक्षज्यू, वडा समितिका सम्पूर्ण जनपञ्चीहरू, सम्पूर्ण पार्टीका प्रति एवं चाहिने नेतागणहरू, सम्पूर्ण वडावासीहरू, तपाईँहरू सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, इच्छा जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि कृष्णपुर नगरपालिकाका नगर प्रमुख श्री कर्णबहादुर हमालज्यू। त्यसपछि यो समुद्घाटन समारोहको कार्यक्रम समापनसँगै आफ्नो मन्तव्य राखिनका लागि कार्यक्रमका सभाध्यक्ष कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री जयनारायण जोशीज्यूलाई हार्दिक अनुरोध गर्दै सञ्चालक गणेश यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। नगरपालिका विशिष्ट अतिथि, उपअतिथिज्यू र अतिथिको दीर्घमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित महानुभाव, आज हामी स्थानीय तहलाई सहज वातावरणमा र जनताका आवश्यक कुराहरूलाई सुचारू रूपमा सञ्चालन गर्नको निमित्त एउटा कार्यालयको आवश्यकता पर्छ। त्यो कार्यालयलाई व्यवस्थित गर्नको निमित्त आज हामी यो उद्घाटन कार्यक्रममा समावेश भएका छौँ। मलाई के लाग्छ भने मान्छेको इच्छा शक्ति हुनुपर्दो रहेछ। इच्छा शक्ति भयो भने विकासका कामहरू अगाडि बढाउनको निमित्त कोही आपत्ति त्यति अप्ठ्यारो हुँदैन रहेछ। सबैभन्दा पहिले इच्छा शक्तिको कुरा हुनुपर्दो रहेछ, भिजनको कुरा हुनुपर्दो रहेछ। लक्ष्यका साथ अगाडि बढ्यो भने हामीले सोचेको समाज बनाउन सक्छौँ, हामीले सोचेको हामी हाम्रो ठाउँ बनाउन सक्छौँ, हामीले सोचेको हाम्रो गाउँ बनाउन सक्छौँ। त्यसो भएको हुनाले मान्छेको सबैभन्दा ठुलो इच्छा शक्तिमा आधार रहन्छ र त्यसको आधारमा हामी अगाडि बढ्न सक्छौँ। मलाई के लाग्छ भने मेरो यो वडामा त मलाई कोही पनि प्रतिपक्ष जस्तो देखिएन, सबै साथीले मलाई धेरै नै सहयोग गर्नुभएको छ। म यो वडावासीप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु, म धेरै धन्यवाद दिन चाहन्छु। जुन प्रकारले अन्य वडाहरूमा विवादहरू चर्किरहेका छन्, अन्य वडामा यो अघि नै हाम्रो चाहिँ यो वडालाई 9 नम्बर वडाबाट यहाँ कसरी आयो भन्ने कुरामा हाम्रो निर्माण समितिको ज्यूले भन्नुभएको थियो। हाम्रो यहाँ चाहिँ साँच्चै नै यो 9 नम्बरमा विवाद नभयो भने हामी यो यहाँ ल्याउन सक्ने थिएनौँ। 9 नम्बरको विवादले हामीले यहाँ ल्याउन सक्यौँ। हाम्रो यो वडामा जुन प्रकारले हाम्रो यहाँका जनताहरूले मलाई सहयोग गरेको छ, जुन प्रकारले साथ दिएको छ, जुन प्रकारले मलाई सहुलियत गरेको छ, मलाई लाग्छ यो वडावासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हृदयदेखि नै हाम्रो वडावासीलाई आभार व्यक्त गर्न चाहन्छु। अझ पनि मलाई आशा छ तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको ममता म पाइराखेँ भने म सबै, मलाई लाग्छ सबैभन्दा यो वडालाई नमुना वडाका रूपमा अगाडि बढाउने म प्रेरणा मिल्नेछ। तपाईँहरूले सुझाव दिनुपर्छ, तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्छ। यो वडालाई कस्तो बनाउनु पर्दछ भन्ने खाका तपाईँहरूबाट आयो भने यसलाई मार्गदर्शकको रूपमा हामी अगाडि बढाएर जान सक्छौँ। त्यसो भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने हाम्रा विगतमा हाम्रा यो वडामा के कस्तो प्रकारको परिस्थिति थियो, साँच्चै नै भन्यो भने मान्छेलाई हिँड्ने बाटो थिएन, हामीलाई पानी पनेर जाने हामीलाई खानेपानी थिएन। अहिले हामीले प्रत्येक सुरुवातको वर्षमा प्रत्येक विद्यालयमा एउटा अटोमेटिक पानीको व्यवस्थापन गऱ्यौँ। त्यसले गर्दा हाम्रा नानीहरूले शुद्ध पानी चाहिँ पिउने एउटा अवसर पायो। त्यसभन्दा पछि हामीले हाम्रा बाटाघाटाहरू अहिले झन्डै 8-9वटा बाटा हाम्रा पानी के अरे यो कालोपत्रेमा सुरुवात भइरहेको छन्, पूर्ण रूपमा हुन बाँकी छ र धेरै बाटाहरू हाम्रा स्तर उन्नत भइरहेका छन् भने दुईवटा हाम्रा यहाँ शौचालय, बाणी शौचालय र बङ्ग शौचालय, दुईवटा सार्वजनिक शौचालय बनाएका छौँ र धेरै बाटाहरूमा हामीले तलपटहरू निर्माण गरेर सुचारू रूपले यहाँका जनतालाई जाने वातावरण सिर्जना गरेका छौँ। अब यति मात्रले मात्र पुग्दैन। अब हाम्रो लक्ष्य भनेको त के हो भने अब जनतासँग आय आर्जनका कामहरू के ल्याउने, अब जनतासँग प्रत्यक्ष रूपमा आय आर्जन के गर्ने र जनताहरूलाई किसानतिर कसरी लैजाने, किसानी कामहरूतिर कसरी लैजाने भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यसका आधारमा यो पटक मात्र हामीले सामुदायिक वनसँग मिलोमतो गरेर हामीले 36वटा च्याम्फा वितरण गरेका छौँ र नगरपालिकाबाट 4वटा च्याम्फा आएका छन्। करिब करिब हाम्रो वडामा 37-38वटा च्याम्फा मात्र आएका छन्। अब किसानलाई पनि हामीले अगाडि बढाउने भन्ने हाम्रो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब त्यति मात्रले हुँदैन, हाम्रो यहाँ चाहिँ काम गर्ने इच्छा भएका व्यक्तिहरूले कसले चाहिँ माछा पालनतिर कसको इच्छा छ, कुखुरा पालनतिर कसको छ, गौ पालनतिर कसको इच्छा छ, कुखुरा पालनतिर कसको इच्छा छ, यी सबै किसानहरूलाई पनि हामीले राहतका कुराहरू हामीले चाहिँ यी कुराहरू अगाडि बढाइरहेका छौँ। अहिले मात्रै हाम्रो यहाँ बाख्रा पालनको निमित्त 12वटा हाम्रो फर्मले नगरपालिकामा निवेदन दिएको थियो। त्यो 12वटा फर्मलाई हामीले अनुदान दिएका छौँ। माछा पालनमा अनुदान दिएका छौँ, बाख्रा कुखुरा पालनमा अनुदान दिएका छौँ। किसानहरूलाई हामीले बेमौसमी तरकारीदेखि लिएर अन्य अन्य कुरामा चाहिँ अनुदान दिने कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसो भए हामी के अनुरोध गर्न चाहन्छौँ भने अब हामीले इच्छा शक्तिका साथ अगाडि बढ्नुपर्दछ। अब हाम्रा सोचहरू परिवर्तन गर्नुपर्दछ। अब हामीले साँच्चै नै आय आर्जनमुखी कार्यक्रमहरू के अगाडि बढाउन सकिन्छ त्यसमा हामी सबै लागौँ र तपाईँहरूको सुझाव आओस्, तपाईँहरूको सल्लाह आओस् र यो वडावासीहरूले जुन आजसम्म मलाई एउटा सहयोग गर्नुभएको छ, हाम्रो चाहिँ टिमलाई जो सहयोग गर्नुभएको छ, यसको लागि यो वडावासीलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो साथको निरन्तरता पाउनको निमित्त पनि म अपेक्षा गर्न चाहन्छु। र आजको यो कार्यक्रममा तपाईँहरू सबै आइदिनु भयो, यसको लागि तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र हाम्रो मेयर साहब, हाम्रो उप-मेयर साहब, हाम्रो चाहिँ निर्माण सेवाका व्यक्ति र सबै यहाँ जो आउनुभयो तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। राजनीतिक दलका साथीहरू सबै आउनुभयो, यसको लागि सबैलाई म धन्यवाद आभार व्यक्त गर्दै आजको यो कार्यक्रमलाई यहीँ समापन गर्दछु। हस्त, धन्यवाद, धन्यवाद।